केटाले। बिस्तारै बिस्तारै लडिएला है। यस्तो छ है बाटो यतातिरको। लु जाउँ जाउँ जाउँ, म हिँड्दै आउँछु। बाटो बिगारेर रहेछ, मास्टर ट्र्याक्टर फसेर भर्खरै निकालेको भन्दै एकजना साथी बसिरहेको थिए। अब यहाँबाट ओर्लिएर एकजना मात्रै जानु पर्ला। बिस्तारो है। यस्तो छ बाटो, हिलै हिलो छ, खौला खौला पारेको छ ट्र्याक्टरले, गाह्रो हुने भयो यात्रा गर्न। त्यता उँधो कस्तो छ, यहाँ चाहिँ यस्तो छ, तल खोला झन् ठुलो होला। ल है बिस्तारो, केटोले लग्यो। ओइ भाइरल होला नि लडेर, लडेर भाइरल होला नि। भाइरल हुन त लड्नुपर्छ अरे नि त। लु त, त्यो घुम्ती कटेपछि फेरि अर्को अट्ठेरो बाटो रहेछ। यो बाटो बाइकहरू हिँडेको देखिन, ट्र्याक्टर कुद्ने बाटो रहेछ। हामी चाहिँ अभर परिएला जस्तो अवस्था छ। खोला आयो, अब खोला तार्न पनि गाह्रो छ होला। झोलुङ्गे पुल चाहिँ देखिँदैछ, हेरौँ झोलुङ्गे पुल तर्न सकिन्छ सकिन्न। बिस्तारो ए केटो पार्टी, गाह्रो रहेछ बाटो। माथि झोलुङ्गे पुल छ अनि तलबाट हामी जाँदैछौँ, यहाँ खोला छ। बिस्तारै खोला तर्न गाह्रो हुन्छ जस्तो छ। ठ्याक्कै खोलामा पुग्यो हामी। अब बाइक तार्न गाह्रो छ, ट्र्याक्टर चाहिँ तारा रहेछ। म ओर्लिन्छु ल। खोला निकै ठुलो रहेछ, पानी नपरेकोले गर्दा सजिलै तर्यो बाइक चाहिँ। अब हामी यो दिखुवा खोला तरेर अगाडि बढ्यो। अनि यहाँनिर एउटा रुखमा बोर्ड राखेको छ, डल्ले दिखुवा सामुदायिक वन उस बुइपा 3 छिप्ती दम्कु भन्ने ठाउँ रहेछ। हामी यो दम्कु भन्ने ठाउँमा आइपुगेछ, छिप्ती बुइपा अन्तर्गत पर्दछ। हामी अब यहाँ मासतिर साह्रै सुन्दर देखिरहेको छ। हाम्रो आदरणीय गायककार राजेस पायल राईज्यूको घर पक्कै पनि यतै हुनुपर्छ। हामी सोध्दै खोज्दै उहाँको घरसम्म पुग्नेछौँ अनि हेर्नेछौँ, बुझ्नेछौँ के कस्तो अवस्था छ। हौ केटा के गरेको हौ आँप यस्तो?
फाइनली फाइनली आँप चोरियो। अब बसेर चट्ट होइन, किरा हल्का फुल्का छन्, पाकेकामा किरा भेटिएन।
अब थाहा पाउनु भने मार्नुहुन्छ। किरा छैनन्? कस्तो कस्तो राम्रो छ। ल एउटा खाता हेरिहाल। तँलाई चाहिँ फलफुल चाहिँ देख्नु हुँदैन, जहाँ गयो नि आँप चाहिँ देख्यो कि अनि चढिहाल्नुपर्छ रुख होइन, मान्छेलाई नसोधिकन।
फाइनल्ली फाइनल्ली
हट, कहाँको चोरो चोरो केटाले चोरेकै हो नि।
मिठो चोरेकै
यी हामी मधुबर चौतारामा बसिरहेको थिएँ, म चाहिँ यहाँ यसो बोलिरहेको थिएँ, साथीले चाहिँ आँप बिताइहालेछ है। म पनि खाउँ खाउँ पो लाग्यो यार।
होइन, नदिने।
अब जिन्दगीमा यहाँ बसिएको थियो, अरू त के भन्नु र, मधुबर चौतारामा बसेको थियो। अब फलफुल मिठो चोरेर खाएको, माया मिठो लुकेर लागेको भनेरै अमिलो रहेछ नि त, फलफुल देख्न भने पछाडिको केटालाई चोरिहाल्नु पर्ने।
फाइनल्ली आँप चाहिँ
अब हामी हाम्रो आदरणीय राजेश पाल राईको घरतिर जानुपर्छ सोध्दै खोज्दै। यो चाहिँ छिप्ती गाउँ हो। आँप खाँदैछौँ हामी।
लास्टै टेस्टी।
टेस्टी, अमिलो नअमिलो छ, टेस्टी अरे। अब हामी यो मधुबर चौताराबाट तलतिरतर्फ लाग्दैछौँ, सोध्दै खोज्दै जानेछौँ। हाम्रो आदरणीय राजेस पायल राईज्यूको घरसम्म पुग्नेछौँ। अब लाग्यो है त हजुर गाउँतिर। हामी मधुबर चौताराबाट केही तलतिरतर्फ लाग्दैछौँ। यहाँनिर चाहिँ पिपलको रुखमा बर उम्रेको देख्न सकिन्छ। माथि निकै ठुलो छ बरको रुख पनि। यो भागको यो देख्न सक्नुहुन्छ ठुल्ठुला पात भएको यतापट्टि बर, अनि मेन रुख चाहिँ पिपलै हो। अनि अर्को यो फुल जस्तो छ, यो के हो? अनि यहाँनिर के गरेको रहेछ यसरी यहाँ?
यहाँ चाहिँ मौरी रहेछ, काटेर अनिखेर।
ए मौरी निकालेको रहेछ यसरी काटेर, अनि पिपल रोपेको रहेछ। पिपलका रुखमा बर उम्रेछ, पछिको कुरा हो यो चाहिँ। माथिसम्म देख्न सक्नुहुन्छ बर निकै ठुलो बर छ। पिपल चाहिँ मेन भइहाल्यो। अब हामी यहाँ मोटरसाइकललाई यतै राखेर अनि हामी यहाँबाट, तर घरमा चाहिँ कोही हुनुहुन्न अरे। कोही मान्छे भेट्नु पाएदेखि बोल्दा अझ रमाइलो हुन्थ्यो होला। हेरौँ अब हामी खेतै खेत खेतै खेत यहाँ घरमा आइपुग्यो, तर कहाँ पुग्यो केही थाहा छैन। अब घरमा को हुनुहुन्छ त यहाँ? राजेश दाईको घर हो भन्नु नमिल्ने, चाबी लगाइएको छ घरमा। अब यो घर त होइन होला भन्नु रे क्या। अलिक अगाडि जाउँ न त। हामी मधुबर चौताराबाट केही तलतिर झर्दैछौँ। हामी राजेस पायल दाईको घर सोध्दै सोध्दै जाँदैछौँ। यहाँ एकजना अङ्कल जोत्दै हुनुहुँदो रहेछ, रोपाइँ धमाधम छ, त्यही भएर उहाँलाई सोधेर अनि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ।
पछि
हौ ल हरि आइज,
पछि
लु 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 ल है ल है ल है ल। हामी यहाँ एकजना अङ्कलले जोत्दै हुनुहुन्छ। यहाँ रोपाइँ गर्न धमाधम छ, बर्खाको समय। हामी राजेश दाईको घर हिँडेको, यहाँ अङ्कललाई सोध्नु पर्ला अनिखेर त्यस पछाडि अगाडि बढ्नु पर्ला। हामीलाई के थाहा छैन। अङ्कल नमस्कार, हजुरको नाम भनिदिनु न।
किरण भाइ,
हजुर, रोपाइँ गर्न धमाधम रहेछ, अल्मल्यायौँ है हामीले।
एकदम अहिले एकदम गाउँमा चाहिँ नि एकदम पीडा छ, कामको पीडा छ।
हजुर, ए हजुर, हामीले अल्मल्याइदियौँ हजुरलाई।
सरी सरी, I'm sorry, तपाईँहरूसँग बोल्दा हामीलाई खुसी लागेको छ।
अनि हामी राजेश दाईको घर हिँडेको क्या, दिक्तेलदेखि आएको। यो गाउँ रमाइलो लाग्यो अनि खोज्दै खोज्दै आएको। अनि राजेश दाईको घर जाने बाटो कता हो भनिदिनु न।
ए भएको तल यस जान्छ, कुनै कुनै झर्नुहोस्, ठ्याक्क उयो त्यही घरै पुग्छ, ठ्याक्क घरै त्यही हो पुग्छ।
ए कुलै कुला जाँदा। ए अहिले घरमा को मान्छे हुनुहुन्छ कि कोही हुनुहुन्न होला?
अहिले साइला दाई हुनुहुन्छ, साइला दाई हुनुहुन्छ।
ए दाई हुनु, राजेश दाईको दाई नै हुनुहुन्छ।
साइला दाईले पनि एक्चुअली केही उहाँको एकदम मोडले राम्रो मलाई खुसी लागेको छ।
हजुर, ए हजुर,
त्यो कफी लाउनु लाग्यो उहाँलाई हिजोबाट चाहिँ यसो केही ट्रिट गरिराख्नु भएको छ, केही एक दुईजना भाइहरू लगाएर मलाई एकदम गौरव लागेको छ, खुसी लागेको छ मलाई।
ए कफी लाउनको लागि काम गरिरहनु भएको छ। ए ए हुन्छ, राम्रो काम गर्नु हुँदै रहेछ, खुसी लाग्यो।
मैले अब के एकदम
अब हामी पनि पुग्छौँ, हेर्छौँ होइन।
एकदम मैले पनि तल मेरो अब केही जग्गा बाँझो राखेको छ होइन, त्यहाँ पनि मैले कफी लगाउँ भनेर सोचेको छु कि भाइ मैले, साँच्चै भनेको मेरो तल जग्गा बाँझो रह्यो नि त, भोलि भविष्यको लागि होइन, सिटीको लागि होइन, भोलिका भविष्यको लागि होइन भने त त्यो कारणले गर्दा मैले पनि केही सोचेको छु।
हजुर। ए कफी त राम्रो हुन्छ। हजुर हो हो। ए
जुन साइला दाइले जुन ड्रिल गर्ने।
हामी चिउरी बोटबाट केही तलतिर झरियो। अब राजेस पायल दाईको घर नजिकै होला सायद। अनि यतापट्टि बसाइँसराई गएर मानिसहरू घरहरू रित्तिएर भत्किसकेको अवस्थामा पनि देख्न सकिन्छ। घर वरिपरि फलफुलहरू फलिरहेका छन्, आँप केराहरू फलिरहेका छन्, तर घर भत्किसकेको अवस्था छ। सुन्तला पनि फलिरहेको देख्न सकिन्छ। अब यहाँ तलतिर लाग्दैछौँ, सायद अब पुग्नै लाग्यो होला। हामी चिउरी बोटबाट करिब 5 मिनट जति झरियो। चिउरी बोट मुनिबाट पहिला भेटिने घर नै हो भन्दै हुनुहुन्थ्यो परतिर खेत रोप्दै गर्ने दाइले। अनि हामी ठ्याक्कै यो घरमा आइपुग्यो। यहाँनिर एउटा घर रहेछ, अनि पहिला यता अर्को घर थियो अरे, माओवादीले भत्काएको भन्ने पनि सुन्यो त्यहाँ रोपाइँ गर्ने दाइबाट। अनि राजेस पायल दाइ जन्मेकै घर चाहिँ यता तल कता थियो अरे, भत्किसकेको अवस्था छ अरे। अनि अहिले एउटा भएको रहेको घर चाहिँ यो रहेछ, राजेस पायल दाइको घर आइपुग्यो। तर उहाँहरू यहाँ बस्नुहुन्न, बाहिर बस्नुहुन्छ युकेतिर, अनि नेपाल आउँदा पनि धरानतिर बस्नुहुन्छ। कुकुर भुक्दैछ यता, यतापट्टि घर रहेको छ। राजेस पायल दाईको घर आइपुग्यो फाइनल्ली। ल हामी राजेस पायल राईको घरबाट निस्किएर छिप्ती हुँदै यो पञ्चदो बाटोमा आइसकेका छौँ। यतापट्टि एलम्बरको ठुलो प्रतिमा बनाइएको छ, यो एसियाकै ठुलो भन्ने सुनिएको छ। हामीले दिक्तेलदेखि बामराङ हुँदै छिप्ती गाउँ हुँदै यो पञ्चरदो बाटोसम्मको भिडियो प्रस्तुत गरियो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परे भिडियोलाई लाइक गरी, च्यानललाई सब्सक्राइब गरी, भिडियोलाई सेयर पनि गरिदिनु होला। फेरि पनि नयाँ ठाउँ नयाँ दृश्य लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद, नमस्कार।